ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलङ्गं परशुमिगवराभीतिहस्तं प्रसन्नं पद्मासेनं समन्तातुष्ममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्वबन्धं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम नमः शिवाय, हर हर महादेव शम्भो। सामाजिक सञ्जाल युट्युबको मार्फत हामीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण प्रिय भक्तवृन्दहरू, यहाँहरू सबैलाई राधेश्याम हर हर महादेव रूपी न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। हजुर सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने मङ्गल कामना गरिरहेको छु। आज अत्यन्त महत्त्वपूर्ण भिडियो सामग्री, विशेष पर्व शिवरात्रि, भगवान बाबा भोले बाबाको उपासना गर्ने अनुष्ठान गर्ने दिन र यस शिवरात्रिको कथा के रहेको छ, यसको महात्म्य के रहेको छ, शिवरात्रि विशेष कथा प्रसङ्ग लिएर आइपुगेको छु। अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मन परेमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर पनि साथ दिनुहोला भन्दै यहाँहरू सबैलाई अनुरोध पनि गर्न चाहन्छु। अब आज विशेष शिवरात्रि व्रत कथा के रहेको छ, शिवरात्रि व्रत कथा, यो व्रत कथा लिंग पुराणका आधारमा, लिंग पुराणमा भगवान शिव र माता पार्वतीको संवादमा आधारित यो कथा रहेको छ। कथा अत्यन्त महत्त्वपूर्ण छ, सुन्दर छ। कथा श्रवण गर्दा पनि व्रत बसेको फल प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दा कथा अन्तिमसम्म सुन्नुहोला, हेर्नुहोला, बुझ्नुहोला भन्ने सबै मैले अनुरोध गर्न चाहन्छु। अब यो कथा प्रसङ्ग सुतजीले शौनकादि गरिएका 28,000 ऋषिहरूलाई नैमिषारण्य नाम गरेको पुण्य पवित्र क्षेत्रमा श्रवण गराइरहनु भएको छ। अब यहाँ अगाडि सुतजीले सबै ऋषि आदिलाई सम्बोधन गर्दै गर्दै भन्नुहुन्छ, कैलास शिखरासीनाम देवदेव जगद्गुरुं पञ्चवक्त्रं दशभुजं त्रिनेत्रं शूलपाणिनम्। भगवान भोले बाबा कस्तो हुनुहुन्छ भन्नु भन्दाखेरि पर्वतमा निवास गर्नेवाला कैलाश पर्वत नाम गरेको शिखरमा विराजमान हुने ब्रह्मा विष्णु देवता आदिका स्वरूपमा रहनेवाला जगतगुरु, यस जगतका गुरु पञ्चवक्त्र दशभुजा धारण गर्नेवाला, तीन नेत्र भएका यस्ता प्रकारका, हातमा त्रिशूल डमरू लिनेवाला यस्ता भगवान शङ्करलाई म नमस्कार गर्दछु भनेर सुतजीले भगवान शङ्करको बडो सुन्दर प्रकारले मङ्गलाचरण गर्नुहुन्छ। पिनाक शोभित करम खड्ग खेटकधारिणीम, पिनाक धनुष बोक्नेवाला यस्ता प्रकारका भगवान शङ्करलाई, शशिशेखर भगवान शङ्करलाई, भगवान आशुतोषलाई म नमस्कार गर्दछु भनेर अगाडि भन्न थाल्नु। हजारौँ करोडौँ सूर्य चम्किँदाखेरि जस्तो तेज आउँछ, त्यो सकल लक्षणयुक्त यस्ता तेजिला भगवान महादेव भगवान भोले बाबालाई म नमस्कार गर्दछु। तम दृष्ट्वा देवदेवेशं प्रहस्यै फुल्ललोचनः। हे भगवान देवताका पनि देवता, हे भोले बाबा देवाधिदेव महादेव, हजुरलाई म दण्डवत प्रणाम गर्दछु भनेर सुतजीले यस्तो प्रकारले भगवान शङ्करको बडो मिठो तरिकाले मङ्गलाचरण गर्नुहुन्छ। त्यसपछि शौनकादि 28,000 ऋषिहरूलाई सुतजी भन्न लाग्नुहुन्छ। भगवान महादेवलाई माता पार्वती प्रश्न गर्नुहुन्छ, कथयस्व प्रसादेन तद्गोप्यं व्रतमुत्तमं श्रुतात्वा योक्त देवेश व्रतानां निर्णया शुभाः भन्नुहुन्छ। हे भगवान, हे महादेव, माता पार्वतीले भगवानको सामु प्रश्न गर्दै भन्नुहुन्छ, हे देवेश, यो जुन गोप्य व्रत छ त्यो गोप्य व्रतको बारेमा मलाई दया राखी मलाई आज्ञा होस्, मलाई बताइदिनुहोस्।
त्यो व्रत गर्नाले सबै प्रकारका अरू व्रतहरू, सबै व्रतहरूमा श्रेष्ठ व्रत, जुन व्रत गर्नाले अरू कुनै व्रतको आवश्यकता नपरोस् अथवा पुण्य प्राप्त गर्ने त्यस्तावाला व्रतको बारेमा मलाई बताइदेऊ। दान, यज्ञ, धर्म आदि हजारौँ गर्दाखेरि पनि धेरै पुण्य प्राप्त गर्न सकिँदैन, तर जुन व्रत गर्नाले अथाह पुण्य पनि प्राप्त होस् भन्ने यस्तो प्रकारले माता पार्वतीले भगवानसँग प्रश्न गर्नुभयो। व्रतानाम उत्तमं देवं भुक्ति मुक्ति प्रदायकम। यस्तो व्रतको बारेमा मलाई बताइदिनुहोस् हे भगवान, जसले भक्ति पनि होस् र अन्त्यमा भगवान हजुरको धाम कैलाश पर्वत यानि कि मुक्ति पनि प्राप्त गर्न सकौँ भनेर माता पार्वतीले भगवानसँग प्रश्न गर्नुभयो। तब भगवान भन्नुहुन्छ, शृणु देवीं परम गुह्यं व्रतानामुत्तमं व्रतं यन्न कस्याचिदाख्यातं रहस्यं मुक्तिदायकम्। अत्यन्त रहस्यमय, अत्यन्त गोपनीय व्रत छ। म त्यो व्रतको बारेमा तिमीलाई बताउँदछु, ध्यान दिएर सुन। हे देवी, अत्यन्त परम गुह्य व्रतहरूमा पनि महाव्रत, अत्यन्त ठुलो व्रतको महात्म्य म बताउँदैछु, ध्यान दिएर सुन भनेर भन्नुहुन्छ। त्यो अत्यन्त अब यही फाल्गुन महिनाको कृष्ण पक्षमा पर्नेवाला चतुर्दशीको दिनलाई र रात्रिलाई चाहिँ हामीले शिवरात्रि भनेर जसलाई पुकार्दछौँ, त्यसै दिन ती हजारौँ राजसूय यज्ञ गरेको, करोडौँ अश्वमेध यज्ञ गरेको फल चाहिँ जुन चतुर्दशीको दिनमा शिवरात्रिको पूजा गरेर चतुर्दशीकै रात्रिमा भगवान शिवजीको यदि चतुर्दशी स्पर्श गरेको रात्रिमा यदि जागराम बसेर चार प्रहर यदि पूजा गर्दछ भने त्यसले धेरै पुण्य फल प्राप्त गर्न सक्दछ भनेर भन्नुहुन्छ। माघान्ते कृष्ण पक्षे तु अविद्याया चतुर्दशी शिवरात्रि समाज्ञेया सर्वयज्ञोत्तमोत्तम। सबै यज्ञहरूभन्दा अत्यन्त उत्तम जुन कृष्ण पक्षमा पर्ने जुन चतुर्दशी तिथिको दिन रात्रिमा जसले जागराम बसेर भगवानको पूजा गर्दछ भने भनेर भन्नुहुन्छ। शिवरात्रिको समान उत्तम व्रत अर्को कुनै पनि व्रत छैन। अज्ञानपूर्वक भए पनि शिवरात्रिको व्रत बस्यो भने उसले अवश्य पनि मोक्ष प्राप्त गर्न सक्दछ। नरक गएका आफ्ना मनुष्यहरू पितृहरू छन् भने तिनीहरू पनि साक्षात् भगवान शङ्करको शिवलोक प्राप्त गर्दछन् भनेर भन्नुहुन्छ। अगाडि माता पार्वतीले फेरि प्रश्न गर्नुहुन्छ, हे भगवान, कथम यमपुरीं मार्गं त्यक्त्वा देवेर्व्रजे नरः एतन्मे महदाश्चर्यं प्रत्यक्षं कुरु शङ्कर। माता पार्वती हे भगवान, हजुरले नरकमा गएका पितृहरू पनि तर्छन् भन्न भन्नुभयो, नरकको यातना भोग्नु पर्दैन भनेर पनि भन्नुभयो। त्यो अब कसरी सम्भव हुन्छ, त्यो मलाई प्रत्यक्ष यानि कि बताइदिनु पर्यो। कसरी चाहिँ एउटा व्रत गर्नाले नरक आदि त्यस्तो ठुलो यातना पनि भोग्नु पर्दैन भनेर भगवान शङ्करसँग प्रश्न गर्नु। तब भगवान शङ्कर भन्नुहुन्छ, शृणु देवीं यथा वृत्तिं कथं पौराणिकीं शुभां यमशासनहन्त्री च शिवशासनदायिनीं। यमराजको यातना भोग्नु नपरिकन भगवान शिवको सान्निध्यता प्राप्त गर्न सकिन्छ। अत्यन्त पौराणिक कथा छ, त्यो सुन म बताउँछु भनेर भन्न लाग्नुभयो। म्लेच्छ देशमा एकजना अत्यन्त कालो वर्णको हृष्टपुष्ट एकजना ब्याधा थियो। त्यो ब्याधा नित्य सधैँ नै हातमा धनुष बोकेर जङ्गलमा शिकार खेलेर अनेक प्रकारका जीव जन्तु पशु पक्षीहरूलाई मारेर हत्या गरेर आफ्नो सँगसँगै आफ्नो कुटुम्बको पेट आदि भरण गरेर त्यो रहँदै बस्दै आइरहेको थियो। म्लेच्छ नामको देशमा एउटा त्यस्तो कालो वर्णको एउटा ब्याधा थियो। त्यसको कामै के हो भने सधैँभरि त्यही शिकार गर्ने, त्यही पशु पक्षीलाई वध गर्ने र उसैको मासुले गर्दा आफ्नो घर परिवार उसले चलाइरहेको थियो। अब उसले त्यस्तै प्रकारले फेरि यही फाल्गुन महिनाको कृष्ण पक्षमा जुन चतुर्दशी तिथि आयो, यानि कि शिवरात्रि आयो, त्यस दिन पनि ऊ त्यस्तै गरी शिकार खेल्नको लागि भनेर हातमा धनुर र बाण बोकेर ऊ जङ्गलतिर लाग्दा भयो। त्यसलाई जङ्गलतिर जाँदै गरेको साहुहरूले देखे। त्यो गाउँमा धेरैजनाको ऋण खाएर नतिरेर बसेको थियो। उसले कमाइ पनि केही थिएन, त्यो शिकार गर्ने आफ्नो जीविकोपार्जन गरिरहेको थियो।
अनेक प्रकार ऋण लिएको, त्यो ऋण कसैलाई तिर्न सकेको थिएन। ऋण नतिर्दा साहुहरूले समाते र उसलाई अब शिवरात्रिको दिन हो, साहुहरू अत्यन्त भगवान शिवका भक्त थिए, मन्दिरमा लिएर गए। त्यो व्याधाले पनि भगवान शिवको त्यो साहुहरूको मार्फतले उसले भगवान शङ्करको दर्शन गर्न प्राप्त गर्यो, दर्शन गर्यो। र उसले अत्यन्त आश्चर्य मान्यो, अहो किन हो आज सबै मान्छे आइरहेका छन्, शिवलिङ्गमा दण्डवत गरिरहेका छन्, जल खनाइरहेका छन्, ओम शिव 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 भनेर हिँडिरहेका छन्। त्यो सुनेर उसले अत्यन्त आश्चर्य मान्न लाग्यो। तर उसले फेरि अब भन्न लाग्यो साहुहरूलाई, हेर्नुहोस् मलाई यस्तो प्रकारले बन्धनमा नबनाइदिनुहोस्, म हजुरहरूको द्रव्य अवश्य तिर्दछु, तर मलाई समय दिनुहोस्। अहिले मैले मेरो घर परिवार सबै भोका छन्, जङ्गलमा शिकार गरेर ल्याएर घर परिवार सबैलाई पाल्नु छ, सबैलाई खुवाउनु छ, त्यसै कारणले गर्दा म हजुरहरूको पैसा चाँडै फिर्ता गरिदिनु, छोडिदिनुहोस् भनेर अनुनय विनय गरेपछि ती सबै ती साहुहरूले पनि छोडिदिए। र ऊ अत्यन्त मनमा आश्चर्य मान्दै, होइन किन यी धेरै मान्छे शिव शिव भन्दै भगवान शिवलाई किन पुकारिरहेका छन् भन्दै त्यस्तो प्रकारले शिकार गर्ने उद्देश्य लिएर जङ्गलतिर जाँदा भयो। उसले त्यस्ता प्रकारले वन पर्वत आदि घुम्दै घुम्दै उसले धेरै त्यो शिवरात्रिको दिन धेरैतिर घुम्यो, तर उसले एउटा पनि मृग पशु पंक्षी आदि केही पनि मार्न सकेन। निराशो लुब्धको जातस तदा चास्तम गतो रविः चिन्तयित्वा जलोपन्ते जागरम जीवघातनम। त्यसले दिनभरि खोजो खोजो उसले चाहिँ एउटा पनि शिकार प्राप्त गर्न सकेन त्यो व्याधाले। त्यस्तो प्रकारले अब भगवान सूर्य पनि अस्त आउनुभयो। चास्तको रवि, भगवान सूर्य पनि जब अस्त आउनुभयो त्यो व्याधा निराश भएर चिन्ता गर्न लाग्यो। अब घर जाउँ भने खाली हात केलेर जाउँ, घरमा आफ्ना पुत्र छोराछोरीले केही शिकार ल्याउला र खाउला भनेर मेरो बाटो हेरिरहेका छन्, के लिएर जाउँ। अब बच्चाहरूलाई भोकै व्याकुल भएर पर्खिरहेका छन्, त्यो जानु साटो त अब यतै वनमा यो रातभरि बसेर भए पनि अवश्य भए पनि शिकार नलिई त जान मिलेन भनेर उसले यस्तो प्रकारले आफ्नो मनमा विचार गर्न लाग्यो। त्यस्तै घर जान त मलाई उचित हुँदैन, अब यतै मृगहरू अवश्य एउटा पोखरीको छेउमा गएर बस्यो र उसले मनमा कल्पना अवश्य पनि यो पोखरीको छेउमा रात पऱ्यो, अब राति अब पशुहरू पंक्षीहरू जलपान गर्नको लागि आउँछन् र तिनीहरूलाई बाण हानेर मार्छु र त्यही शिकार लिएर घर जान्छु भन्ने निश्चय गरेर उसले त्यही पोखरी, राम्रो सुन्दर पोखरीको नजिकै झाडी थियो, सानो बुटियानेहरू धेरै थिए, त्यस्ता झाडीहरूको बिचमा गएर लुक्न तयार भयो। त्यही झाडीकै बिचमा भगवान भोले बाबाको अत्यन्त सुन्दर शिवलिङ्ग पनि थियो। तर त्यो व्याधालाई भगवान शिवको शिवलिङ्ग थियो भन्ने कुरो पनि उसलाई ज्ञान भएन। उसलाई त एकदम एकाग्र चित्त, कतिवटा मृग आउला, कतिवटा पंक्षीहरू आउला, कतिवटा पशुहरू आउला ल तिनीहरूलाई वध गरौँला भन्ने मात्र उसको मनमा त्यस्तो प्रकारको कल्पना गरिरहेको थियो। अनि यसो झाडीमा लुक्यो, लुक्दाखेरि अगाडिपट्टि स्पष्ट नदेखिएला उसले यसो हाँगा भाँचेर यसो फ्यालेको, उसले हाँगा भाँचेर संयोगले उसले हाँगा चाहिँ त्यो बिल्वपत्रको घारीमा ऊ लुकिरहेको थियो। बिल्वपत्र थियो, त्यो भाँचो र त्यो छेउमा रहेको शिला यानि कि भगवान शङ्करको शिवलिङ्गमाथि त्यो बेलपत्र यसो फ्यालिदियो। साँझ परेको छ र शिवरात्रिमा रात्रिका चार प्रहरमध्ये पहिलो प्रहरको उसले त्यस्तो प्रकारले पूजा गर्दा भयो। शिवलिङ्गमाथि उसले फ्यालेको त्यो पत्ताहरू शिवलिङ्गमाथि पर्यो। अब त्यस्तो प्रकारले उसले अब हे पार्वती भनेर भगवान शङ्करले माता पार्वतीले सुनाउँदै यस्तो प्रकारले त्यो व्याधाले शिकार गर्ने उद्देश्यले भए पनि चतुर्दशीको दिन भगवान शिवजीको दर्शन गर्यो। चतुर्दशीको रात्रिमा अब जागरण पनि उसले बस्दैछ। यस्तो प्रकारले अब त्यो व्याधाका गन्धले त्यहाँ वरिपरि कुनै पनि पशुहरू पंक्षीहरू आएन। रातभरि कुनै मृगहरू पशु पंक्षी नआउन, पानी पिउन कोही एक जनावर पनि आएनन्। केही जन्तु आउला र मारुला भन्दा भन्दै रात पनि बित्न लाग्यो। त्यो व्याधालाई निन्द्रा लागेको छैन, कति बेर आउला भनेर अत्यन्त चेष्टा बाटो भएर यताउता हेरिरहेको छ र पनि उसले कुनै पशुहरू आएको देखेन। त्यत्तिकैमा रात्रिको एक प्रहर बितेपछि एउटा मृग यानि कि गर्भिणी मृग त्यहाँनिर आइपुग्दा भए। अत्यन्त ठुला ठुला नयन पारेर चारै दिशा हेर्दै हेर्दै एउटा गर्भिणी मृगी त्यहाँ आइपुग्दा भए। त्यो अत्यन्त अब त्यो मृग आउँदै गरेको देख्यो, यसो हेरो, पहिलो प्रहर बितिसक्यो, रात पनि छिपिन छिपिन लागिसकेको छ, यो मृगलाई मार्नु पर्यो भने यसो हेर्न आँटेको। फेरि त्यो झाडीमा कुनै पत्ता आदिले उसलाई हेर्नको लागि बाण हान्नको लागि अप्ठ्यारो गर्यो। फेरि त्यो पत्ता भाँचेर आगो भाँचेर यसो फ्यालेको भगवान शिवको शिवलिङ्गमाथि फेरि पर्यो। फेरि भगवान शङ्करले सोध्नुभयो, यसले मलाई दोस्रो प्रहरको पनि पूजा गर्यो भन्ने। यस्तो प्रकारले भगवान शङ्कर पनि प्रसन्न हुनुभयो। तोटयित्वार्थ पत्राणि प्रतीक्षान्ति शिवोपरि शिवं देवं सदा ध्यायेत शीतेन परिपीडितः। फागुनको महिना छ, शीत तुसारो परिरहेको छ, त्यस्तो जाडोमा पनि उसले बिल्वपत्र टिपेर फेरि पनि भगवान शिवलाई पूजा गर्नुभयो। भगवान शिवको शिरमा फ्यालिदियो। उसलाई थाहा छैन। यस्तो प्रकारले अज्ञान रूपमा पनि उसले भगवान शिवको पूजा गरिरहेको छ। अब आफू तो मृगले यसो हेरो, अब मलाई यो व्याधाले मार्न आँट्यो। आफू उप बाण हान्न लागेको खिचेको देखेर व्याधा, यमराज रूपी व्याधालाई देखेर त्यो मृग अत्यन्त दुखी भयो र हरिणले दिव्य वचनले व्याधासँग बोल्न लाग्यो। हरिणले बोल्न लाग्यो, व्याधालाई भन्न लाग्यो, भन्दछ, स्थितो भव महाव्याध सर्वजीव निकृतनम किमर्थं हन्तुमुद्युक्तः कथयस्व मम प्रभो। हे प्रभु, हे व्याधा, हजुर नै सबै जीवजन्तुलाई विजय गर्नेवाला, सबै जीवजन्तु मार्नेवाला हजुर नै हुनुहुन्छ। हे व्याधा, मेरो धन सम्पत्ति केही पनि छैन, सम्पूर्ण जीवको नाश गर्नेवाला मात्रै एक क्षण पर्ख, किन तिमी मलाई मार्न तयार भएको छौ, थो मलाई बताऊ। हरिणको यस्तो प्रकारको वचन सुनेर त अत्यन्त, हे मृग, मसँग धन सम्पत्ति केही पनि छैन र मेरो कर्म भनेकै जीवहरूको नाश गर्नु र त्यही म मासुले गर्दा आफ्नो परिवार चाहिँ आफ्नो जीवन चलाउनु हो। म भोकै छु, मेरा परिवार भोकै छन्, त्यसै कारणले गर्दा मैले तँलाई मार्दैछु भनेर यस्तो प्रकारले व्याधाले भन्यो। र उसले अत्यन्त मनमा आश्चर्य मान्यो, अहो आज यो मृग पनि बोल्दैछ, यो पशु पनि बोल्दैछ भनेर उसले अत्यन्त आश्चर्य मान्यो। यस्तो प्रकारले जवाफ दिन लाग्यो। त्यो सबै मलाई यथार्थ भन्नुभयो। उसले पनि यथार्थ भन्यो, मेरो परिवार आदि भोकै छन्, त्यसैले मैले त्यही पालन पोषणको लागि म तिमी तँलाई मार्दैछु। अब उसले प्रश्न गर्न लाग्यो। अब व्याधाले भन्छ, हे मृग, तिमी को हो र कसरी आयो, के तिमी हामी मनुष्य जस्तै किन बोलिरहेको छौ भनेर भन्दाखेरि त्यहाँ भन्दछन्, एकस देशे त्वमुत्पन्ना कस्मास्थानादिहागतः कथयस्व प्रयत्नेन परम कौतूहलं हिमे। त कसरी यो मनुष्य जस्तो बोलिरहेको छ, त कुन देशकी को होस्, अप्सरा होस् कि गन्धर्व होस् कि देवता होस् कि को होस्, मलाई किन यसरी बोलेर यस्तो प्रकारले मसँग गफ गरिरहेकी छस् भनेर त्यो व्याधाले प्रश्न गर्दो भयो। अब त्यो मृगले भन्दछ, शृणु त्वं लुब्धक श्रेष्ठ कथयामि तवाखिलम् आसं पूर्वमारम्भ्य स्वर्गे शक्रस्य चाप्सरः। म पहिला स्वर्गको अप्सरा थिएँ, अत्यन्त प्रकारले सबै देवताहरूलाई नाचगान गरेर उनीहरूलाई प्रसन्न बनाइरहेकी थिएँ। अत्यन्त म सुन्दरी थिएँ, तर सुन्दरी भएर म प्रत्येक दिन भगवान शङ्करलाई प्रसन्न बनाउनको लागि कैलाश पर्वतमा प्रत्येक दिन नित्य भगवान शङ्करको अगाडि नाच्नको लागि, नृत्य गर्नको लागि म आउनु पर्दथ्यो। त्यो सधैँ आउने पनि गर्दथे। त्यसै क्रममा मैले चाहिँ एउटा मेरो गुप्त पति यानि कि हिरण्याक्षलाई मैले आफ्नो पति बनाएर राखेको थिएँ। एकजना गोप्य मेरो पति थियो, उसँग म कहिलेकाहीँ रमण गर्न पनि जाने गर्दथेँ। त्यस्ता प्रकारले जाँदाखेरि धेरै कालसम्म उसँगै कामातुर भएर हिरण्याक्ष र म कामातुर भएर धेरै कालसम्म, धेरै दिनसम्म काम वासनामा लिप्त भएर उतैतिर भुलिरह्यौँ। भगवान महादेवलाई मैले नृत्य गर्न आउन छोडेको धेरै दिन भयो र त्यसपछि झसङ्ग बिउजिएर अब के भनेर कुन मुख लिएर भगवान शङ्करको सामु जाउँ भनेर जब भगवान शङ्करको सामु गएँ, भगवान शङ्करले मलाई भन्न लाग्नुभयो, कगता त्वं वरारोहे केन वा सङ्गता शुभे। हे देवी, त यत्तिका दिनसम्म कहाँ गएकी थिइस्? कि म बढी सुन्दरी छु भन्ने तँलाई घमण्ड आइरहेको छ? मभन्दा राम्री अरू कोही छैन भन्ने के तँलाई घमण्ड आइरहेको छ? त यतिका दिनसम्म कहाँ गएकी थिइस्? तेरो सत्यता के हो? यतिका दिनसम्म मलाई नृत्य देखाउनको लागि त किन आइनस् भनेर भगवान शङ्कर बडो रिसाएर क्रुद्ध भएर भन्न लाग्नुभयो। तब उसले भगवान शङ्करसँग डराएर विनम्र भएर भन्न लाग्यो, हे भगवान, सुनिबक्सियोस्, कारण यस्तो छ भनेर बताउँदैछ। हिरण्याक्ष नाम गरेको दानव मेरा पति छन्, उनैकै साथमा आफ्नै गृहमा क्रीडा गर्दा गर्दै धेरै धेरै काल व्यतीत भयो, मलाई थाहा भएन। त्यसै कारणले गर्दाखेरि म यहाँ आउनलाई विलम्ब भयो, मलाई क्षमा गरिदिनुहोस् भनेर उनले त्यस्तो प्रकारले भन्न लागिन्। तब भगवान शङ्कर रिसाएर अत्यन्त क्रोधित भएर भन्न लाग्नुहुन्छ, त देवताको अप्सरा भएर देवताहरूलाई पति बनाउनु पर्ने, तैँले कामातुर भएर त्यो दानव यानि कि हिरण्याक्षलाई तैँले आफ्नो पति तुल्याइस्, हिरण्याक्षसँग तैँले कामातुर भएर सम्भोग गरेको कारणले गर्दा म तँलाई श्राप दिन्छु। मृग कामातुरो नित्यं हिरण्याक्षो भविष्यति त्वं मृगी तस्य भार्यां वै भविष्यांसि न संशयः भन्दै श्राप दिन लाग्नुभयो। हे मृगी, तैँले कामातुर भएर आफ्नो धर्म छाडेर अरूसँग गएर तैँले यसो सम्भोग गरेको कारणले गर्दाखेरि तँ चाहिँ मृगी भएर जन्मनु परोस् र तेरा पति जुन हिरण्याक्ष छ त्यसले चाहिँ मृग भएर तिमीहरू पति पत्नी दम्पति भएर पृथ्वी लोकमा गएर 12 वर्षसम्मको यातना दुःख भोग्नु परोस् भन्ने यस्तो प्रकारले महादेवले श्राप दिनुभयो। त्यही श्रापको कारणले गर्दाखेरि म आज मृग भएर आएको हुँ भन्ने यस्तो प्रकारले सबै आफ्नो वृत्तान्त त्यो मृगले व्याधालाई बताइदियो, त्यो गर्भवती मृगीले व्याधालाई बताइदियो। मन लाग्यो, हे व्याधा, मार्नका निमित्त तेरा समीपमा कोही आउला, तर म चाहिँ गर्भवती छु, गर्भवतीलाई मार्नु उचित हुँदैन, मेरो पेटमा गर्भ छ, यदि मलाई मार्ने नै हो भने अब मेरो यो गर्भबाट बच्चा निक्लिने बेला भएको छ, यो मेरो बच्चालाई मैले आफ्नो स्वामीलाई यानि कि पतिलाई सुम्पिन्छु र अनि भोलि बिहान तेरा सामु आउला र तैँले मलाई वध गरेर मार्लास् भन्ने यस्तो प्रकारले त्यो मृगले भनिदियो। अब प्रातःकाल भएपछि अवश्य पनि यहाँनिर धेरै जीवजन्तुहरू जलपान गर्नका लागि आउँछन्, ती अरू मोटा घाटालाई तैँले मार्दा पनि हुँदछ, तर मलाई नमार, किनकि मेरो पेटमा रहेको गर्भमा रहेको बच्चालाई हुर्काउनुपर्छ, बढाउनुपर्छ, त्यो गर्भवतीलाई वध गर्नु उचित हुँदैन, पाप लाग्दछ भनेर यस्तो प्रकारले भन्न लाग्यो। तब व्याधाले भन्छ, हे मृगी, तँ पनि जान्छेस्, अरू मृगहरू पनि आएन भने मैले के गरौँला, मेरा पनि बालबच्चालाई मैले कसरी पालौँला भनेर भन्न लाग्यो। अब भन्छ, हे व्याधा, म अवश्य पनि भोलि बिहान प्रातःकालमा अवश्य आउँछु र तैँले मलाई मार्नु भने यस्तो प्रकारले भन्न लाग्यो। अगाडि मृगले भन्छ, द्विजो भूत्वा तुयो व्याध वेदभ्रष्टो भिजायते स्वाध्याय सन्ध्या रहित सत्य शौच विवर्जित भन्न लाग्यो। यदि म भोलि बिहान प्रातःकालमा आइन भने द्विज ब्राह्मण भएर जसले चाहिँ यस्तै प्रकारले शिकार गर्ने काम गर्छ, वेदबाट भ्रष्ट छ, वैदिक कर्म गर्दैन, वेदको निन्दा गर्दछ, त्यस्ता र स्वाध्याय गर्दैन र सन्ध्या बन्दन आदि नगर्ने ब्राह्मणलाई, शौचाचार नगर्ने, शौचालय आदि शौचाचार नगर्ने जो ब्राह्मणलाई जुन पाप लाग्दछ त्यो पाप मलाई लागोस् भनेर मृगले यस्तो प्रकारले अनेकौं बाचा बन्धनहरू ब्राह्मण भएर जसले गाई बेच्दछ, सुवर्ण रक्त आदि, दही दुध घिउ मह मासु आदि जसले चाहिँ ब्राह्मण भएर बेच्दछ, त्यो बेच्दाखेरि जे पाप लाग्छ त्यो पाप मलाई लागोस् भनेर भन्न लाग्यो। देवद्रव्यम गुरुद्रव्यम ब्रह्मद्रव्यम हरे तुयः तस्य पापेन लिप्स्यामि यद्यहं नागता पुनः। यदि म फेरि भोलि बिहान तेरो घरमा आइन भने हे व्याधा, मलाई देवताको द्रव्य, गुरुको द्रव्य र ब्राह्मणको द्रव्य हरण गर्दा जे पाप लाग्दछ त्यो पाप सबै मलाई लागोस् भने यस्तो प्रकारले अनेक प्रकारले उसले बाचा आदि गर्न लागि। विवाहमा जुन बाधा अवरोध गरिदिनेवाला, जुन बेला भएकी आफ्नो स्त्रीलाई पनि कन्यादान नदिनेवाला पितालाई जो पाप लाग्दछ त्यो पाप मलाई लागोस् भनेर उसले भन्न लाग्यो। यस्तो त्यो हरिणको वचन सुनेर अत्यन्त प्रसन्न भएर त्यो व्याधाले धनुर्बाण झिकेर हरिणलाई छोडिदियो, त्यो मृगलाई छोडिदियो। त्यो गर्भवती मृगी गएर त्यो पोखरीमा अत्यन्त धेरै प्रशस्त पानी पिएर ऊ अनि त्यसपछि आफ्नो घरतिर मृग जाँदा भए। अब फेरि अब त्यतिकै जब त्यो मृग गए, फेरि त्यो व्याधाले फेरि अरू कुनै पशु पक्षी आउँछ नि भने यताउता हेर्न लाग्यो। त्यतिकैमा फेरि अर्को मृग त्यहाँनिर आइपुग्यो। अर्को मृग कस्तो आयो भने कामातुरले कति बेला आफ्नो पतिसँग भेटौँला र काम आतुर यानि कि क्रीडा गरौँला भन्ने इच्छाले आएको त्यस्तो त्यो मृगलाई अर्को मृगीलाई देखेर फेरि उसले बाण निकालेर बाण हान्न लाग्यो। अब त्यो मृगीले पनि फेरि त्यो कामातुर भएकी मृगीले पनि त्यो ब्याधालाई व्यक्ति भई र उसले मजाले त्यो ब्याधालाई हेर्नु पर्यो भनेर बाण हान्नको लागि फेरि अर्को बिल्लपत्र तानेर भगवान शिवको शिलातिर उसले यसो फ्याँकिदियो, फ्याँक्यो, तोडेर फ्याँकिदियो। फ्याँकेको बिल्लपत्र गएर शिवलिङ्गको माथि पर्यो। अब उसले मृगलाई हान्नका निम्ति धनुष बाण तानेर बाण चढायो। त्यो मृगलाई देखेर त्यो ब्याधा बाण हान्न तयार भएको देखेर मृगले भन्न लाग्यो, आफ्नो मनमा नै भन्न लाग्यो त्यो मृगले, अहो अघि मेरी दिदीलाई पनि यो मेरी जुन गर्भवती दिदी आउनुभएको थियो मृगी, उसलाई पनि यसैले मारो जस्तो अब मलाई पनि यसले अवश्य मार्दछ, अब मलाई यसले छोड्नेवाला छैन, यो निश्चय छ, मैले बाँचेर पो के गर्नु ल, मेरो दिदीलाई अवश्य यसले मारिसक्यो भन्ने उसले यस्तो प्रकारले कल्पना गर्न लाग्यो त्यो मृगीले। अनि त्यसपछि अनि मृगले भन्न लाग्यो, प्रार्थना गरेर मृगलाई देखेर मृगलाई भन्न लाग्यो, धनुर्धरो वरव्याध सर्वजीव विकृतन देहि मे वचनम चैकम पश्चात्त्वं माम निपातयेत्। हे व्याधा, एकछिन रोक, सुरुमा मैले भनेको प्रश्नको उत्तर देऊ, त्यसपछि तिमी मलाई मार्न सक्दछौ भन्न भनेन। त्यसपछि अब त्यो हे धनुर्धर, हे व्याधा, हजुरलाई हजुर सबै जीवहरूलाई वध गर्न सक्नेवाला हुनुहुन्छ, मैले एउटा वचन प्रश्न सोध्छु, त्यसको उत्तर दिनुहोस्। अघि मेरी दिदी गर्भिणी यहीबाट जानुभएको थियो कि हजुरले त्यसलाई मारेर खानुभयो, त्यो कुरो मलाई बताइदिनुहोस् भनेर उसले सोधेपछि त्यो व्याधाले भन्दछ, मैले तिम्रो दिदीलाई मारेकी छैन, ऊ गर्भवती भएको कारणले गर्दा भोलि बिहान आउने बाचासहित उसलाई मैले छोडिदिएँ भनेर जब त्यो व्याधाले भन्यो तब मृगले पनि प्रसन्न भएर भन्न लाग्यो, हे व्याधा, म पनि कामले अत्यन्त आतुर भएको छु, मलाई पनि आफ्नो पतिसँग क्रीडा गर्ने बहुत इच्छा रहेको छ, त्यसै कारणले गर्दा म गएर पतिसँग भेटेर भोलि बिहान अवश्य आउनेछु। मलाई मारेर तिम्रो प्रयोजन केही छैन, हेर त म यस्तो दुब्ली छु, पातली छु, न म मर्दाखेरि न तिम्रो परिवारलाई छाक पुग्दछ। त्यसै कारणले गर्दा व्यर्थमा पाप गर्नका लागि कामातुर भएर हिँडेका त्यस्ता जीवहरूलाई मार्नु पनि पाप हो। त्यसै कारणले गर्दा मलाई नमार, तिम्रो जहान आदि सबैलाई भोजन पनि पुग्दैन, नमार भन्न त मृगीले भन्न लागि। अहं च दुर्बला नूनं मेदो मांसं विवर्जितः केवलं पाप भाक्त्वं हि मम प्राण विमोचनम। यदि मेरो प्राण छुटाएर मलाई मार्यो भने पनि केवलं पाप, तिमीलाई केवल पाप मात्र लाग्दछ, किनकि मेरो शरीरको मांसले तिमीहरूको परिवार कोही पनि अगाउँदैनन्, म दुर्बल छु, त्यसै कारणले गर्दा मलाई नमार भने यस्तो प्रकारले उसले भन्न लागि। फेरि अर्को मोटो घाटो मृग आउला, उसलाई मारौला, अनि तिमीले त्यस्तो प्रकारले आफ्नो परिवारलाई पाल्न सक्दछौ भनेर उसले त्यस्तो प्रकारले भनिदिए। त्यसपछि फेरि अब मृगले फेरि भन्दछ, तिमीलाई पनि नमारे अघि तिम्रो दिदीलाई पनि छोडिदिएँ, अब तिमी मलाई बाचा गर, प्रतिज्ञा गर कि म भोलि बिहान आउँछु भनेर जब व्याधाले भन्यो तब मृगले भन्दछ, क्षत्रियस्तु रणं श्रुत्वा संग्रामे यो न जायते तस्य पापेन लिप्स्यामि यदि नायामि ते गृहम्। यदि म तिम्रो घरमा पुनः फर्केर आइन भने क्षत्रिय भएर रणभूमि जानको डरले, क्षत्रिय भएर युद्ध गर्न जानको डरले जो भाग्दछ भने, युद्ध मैदानमा भाग्दछ भने, सङ्ग्राममा नगइकन बस्दछ भने तिनीलाई जे पाप लाग्दछ त्यो पाप मलाई लागोस् भनेर उसले यस्तो प्रकारले भन्न लाग्यो। अब भगवान शङ्करले पार्वतीलाई यो कथा प्रसङ्ग भन्दै, हे पार्वती भन्दै सम्बोधन गर्दै भन्दै हुनुहुन्छ, यस्तै तरहले त्यो प्रकारले त्यो मृगले भन्यो र त्यो हरिणलाई पनि त्यो व्याधाले छाडिदियो। उसले पनि टन्न पानी पिएर आफ्नो बाटो लाग्यो। अब त्यत्तिकैमा दोस्रो प्रहर पनि बितेर गयो। त्यतिकैमा अब उसले यताउता राधा पनि शोकले अत्यन्त व्याकुल भयो। यता हेर्छ उता हेर्छ, आएका दुईटा शिकार उनीहरूको करुणाले उनीहरूको पुकारले गर्दा उनीहरूलाई पनि छोडिदिए।
अब के गर्ने होला भनेर भगवान शिवलाई सम्झेर शिव शिव भन्दछ, निन्द्रा लागेको छैन, यताउता पल्टिन्छ। उसले दोस्रो प्रहरको पूजा पनि सम्पन्न गर्यो। अब फेरि त्यतिकैमा मृग आइपुग्यो। कस्तो मृग भने चारैतिर ठुलो ठुलो आँखामा हिष्टपुष्ट भएका भाले मृग त्यहाँ आइपुग्यो। र त्यो मृगलाई देखेर हर्षयुक्त भएर उसले अब चाहिँ त्यो मृगलाई बाण हान्नु पर्यो, मार्नु पर्यो भन्ने चेष्टा गरेर बाण हान्न लागेको थियो। त्यतिकैमा पनि अब यता सबैतिर चारैतिर हेर्नु पर्यो, त्यही बिल्लपत्रका हाँगाहरूले उसलाई हेर्नका लागि अप्ठ्यारो गर्यो। त्यही हाँगा ताड तोड्यो र शिवलिङ्गमाथि फ्यालिदियो। अनि भगवान शिवको फेरि उसले तेस्रो प्रहरको पनि पूजा गर्दभयो। त्यो उसले अब त्यो भाले मृगलाई मार्नका लागि भनेर बाण हान्न लाग्यो। त्यतिकैमा अब त मृगले देख्यो, अब मलाई यसले मेरा दुईटी पत्नीहरू पनि यही बाटो हुँदै गएका थिए, तिनीहरूलाई पक्कै मारो होला भन्ने विचार गरेर आफ्ना पत्नीहरू खोज्दै हिँडेको, मेरो पत्नीहरू मारो होला, अब म बाँचेर के गर्नु भन्दै मृगले भन्न लाग्यो। शृणु व्याध नर श्रेष्ठ आमिषाहार भोजनम यत्ते पृच्छाम्यहं वीरम तदुक्तं वद मे प्रभु। हे प्रभु, हजुर सबै नरहरूमा पनि श्रेष्ठ हुनुहुन्छ, हजुरले सबैलाई जीवलाई घात गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा मेरो एउटा प्रश्न सोध्छु, त्यो मलाई बताइदिनुहोस्। यही मार्ग हुँदै दुईवटा हरिण आएका थिए कि तिनीहरूलाई पनि तिमीले मारेर खायौ, हे व्याधा बताऊ भनेर यो भाले हरिणले जब भन्यो तब उसले भन्दा यस्ता प्रकारले मृग सबै मृग आज आइरहेका छन्, सबै मृग बोलिरहेका छन् भनेर अत्यन्त आश्चर्य मान्न लाग्यो। अब त्यो व्याधा यो मृग पनि सामान्य होइन रहेछ, यो पक्कै देवता हो कि अप्सरा हो कि गन्धर्व को हो भनेर भन्न लाग्यो। हे मृग, दुईवटा मृगहरू आएका थिए, तिनीहरू आएर उनीहरूले धेरै प्रतिज्ञा गरेर भोलि आउने भरे आउने बाचासहित गएका छन्। त्यसै कारणले गर्दाखेरि तिनीहरू गए, अब म तिमीलाई नमारी छोड्दिनँ, तिमी हृष्टपुष्ट छौ, त्यसै कारणले गर्दा तिमीहरूलाई नमारी मैले छाड्नेवाला छैन, किनकि मेरो परिवार भोकाले हिजोदेखि आतुर छ भनेर उसले यस्तो प्रकारले भन्छ। तब मृगले पनि त्यो भाले मृगले पनि जुक्ति लगाएर भन्न लाग्दछ। ततस्त्वं कीदृशं ताभ्यं वाक्यमुक्तं तवाग्रतः। हे व्याधा, एकछिन मलाई नमार, म तिमीलाई एउटा कुरा बताउँदछु। म ती दुईटा मृगीहरूका म पति हुँ, म मृगस हुँ। त्यसै कारणले गर्दाखेरि ती मेरा पत्नीहरू एउटा पत्नी कामातुर भएर गएकी छे र अर्को पत्नी भनेको आफ्ना गर्भको लागि, आफ्नो गर्भको सन्तानलाई जन्म दिनको लागि गएका छन्। तिनीहरू दुइटैलाई मैले सहायता गर्नु छ, तिनीहरू दुइटैलाई मैले सहयोग गर्नु। त्यसै कारणले गर्दा मलाई नमार, किनकि मेरै आसमा मेरो घर परिवार सबै रहेका छन्। म एउटा घरको श्रीमान भएको कारणले गर्दा त्यो दुईटा तिनटा मृगीहरूको म पति भएको कारणले गर्दा तिनैलाई मिलाएर तिनका सन्तान आदिलाई भरण पोषण गर्नु मेरो कर्तव्य हो। जसरी तिमीले आफ्नो परिवारलाई आफ्नै तरिकाले चलाइरहेको छौ, त्यसै कारणले मेरो परिवारलाई पनि मेरो चलाउने मेरो कर्तव्य हो। त्यसै कारणले गर्दा मलाई नमार, म पनि जान्छु र त्यो जुन कामातुर भएकी मेरी पत्नीसँग क्रीडा गर्छु, यानि कि ऋतुदान माग्नको लागि ऊ अत्यन्त कामातुर छिन्। यदि ऋतुदान माग्न आउने पत्नीलाई ऋतुदान दिएन भने त्यो पतिलाई ठुलो पाप लाग्दछ। यस्तो प्रकारले मृगले बहुत ठुलो अत्यन्त अनेक प्रकारले जुक्ति लगाएर विभिन्न प्रकारका कुराहरू उसलाई भन्न लाग्यो। उसले पनि प्रतिज्ञा गर्न लाग्यो, भोलि बिहान म आफै तिम्रा घरमा आउँछु र अनि तिमीले मलाई खाउला भनेर भन्दाखेरि ऊ रिसाएर क्रोधित भएर ब्याधाले भन्यो, हे धूर्त, तेरा दुईटा पत्नी छोडिसके, अब तँलाई पनि छोडी भने मैले के खाने होला, त त हृष्टपुष्ट छस्, तँलाई मारी भने त मेरो एक छाक मजाले टर्दछ भनेर उसले यस्तो प्रकारले भन्न लाग्यो। त्यसो नभन, म अवश्य आउँदछु भनेर मृगले पनि अत्यन्त अनुनय विनय गर्न लाग्यो। मृगले भन्दछ, हे व्याधा, स्त्री भएर आफ्नो लोग्नेलाई ठग्ने, मित्र गुरुद्रोह गर्ने, अर्काको प्रेमलाई भङ्ग गर्नेलाई जस्तो पाप लाग्छ, यदि म भोलि बिहान आइन भने त्यो पाप मलाई लागोस्। अनेक प्रकारले शूद्र भएर ब्राह्मण क्षेत्री वैश्यको सेवा नगर्नेवाला शूद्रलाई जे पाप लाग्छ त्यो पाप मलाई लागोस्। आदित्यं विष्णुमीशानं गणाध्यक्षं तु पार्वतीं एतां त्यक्त्वा गृहे मूढो यो न पूज्ये न ते नरः। जसले चाहिँ आदित्य यानि कि भगवान सूर्यलाई, विष्णुलाई, भगवान भोले बाबालाई, गणेशजीलाई र माता पार्वतीलाई घरमा यी पाञ्चायन देवतालाई पूजा नगर्दा जुन पाप लाग्दछ त्यो पाप मलाई लागोस्। हामीले पाञ्चायन देवतालाई प्रत्येक दिन नित्य पूजन गर्नुपर्छ, यदि नगर्दाखेरि जे पाप लाग्छ त्यो पाप मलाई लागोस्। यस्तो प्रकारले गाईलाई लात्ती हान्दाखेरि जे पाप लाग्छ, सूर्य उदय हुँदासम्म सुत्दाखेरि जे पाप लाग्छ ती सबै पाप मलाई लागोस्। हे व्याधा, यदि म भोलि बिहान तिम्रो घरमा आइन भने यस्तो प्रकारले अनेक प्रकारको बाचाहरू कसो र फेरि उसलाई पनि जाऊ भनेर त्यो व्याधाले छाडिदियो। मृग पनि फेरि व्याधासँग भन्दछ, हे व्याधा, अब तिम्रो घरमा प्रातःकालमा आइन भने यी मैले भनेका जति सबै पाप जे छ, तिमीले जति यो कर्म पाप कर्म गरेका छौ, म भोलि बिहान आएन त्यो पाप पनि मलाई लागोस् भने यस्तो प्रकारले उसले धेरै बाचा बन्धन गर्यो र त्यो व्याधाले पनि छाडिदियो। शिव शिव भन्दै अब घरतिर जान लाग्यो। अब सबै तिनटा मृग आएका थिए, तिनटैलाई छोडिदियो। तीन प्रहरको भगवान शिवको पनि थाहा नपाइकन पूजा भयो। फेरि अब सूर्य उदय हुन हुन आँटो, मन्द मन्द सूर्य नारायण अब प्रातःकाल हुन आँटो, ब्रह्म मुहूर्त हुन आँटो। अब निराश भएर अब यिनीहरू बाचा गरेर गए, भोलि बिहान आउँछन् आउँदैनन् भनेर फेरि अब उठेर घर जानु पर्यो भनेर बाण धनुष बाण बोकेर हिँड्न आँटेको। त्यत्तिकैमा एकजना एउटी फेरि मृगी त्यहाँ आइपुगी। कस्ती पनि ठुला ठुला आँखाले यताउता हेर्दै हेर्दै सन्तान लिएर आफ्ना बचेराहरूलाई लिएर एउटा मृग यताउता हेर्दै हेर्दै जलपान गर्नको लागि त्यहाँनिर आइपुगे। अब उसले अब त्यहाँ आइपुगेको देखेर उसले फेरि अब यसलाई चाहिँ अन्तिम एउटा मृग आयो, यसलाई चाहिँ अवश्य मारेर यसलाई लिएर घर जान्छु भन्ने विचार गर्न लाग्यो। अब उसले जब अब त्यो मृगीले पनि यसो देखि यमराज स्वरूप भएर यो व्याधाले मलाई बाण हान्दैछ, मार्न आँटो भनी विचार गरेर उसले व्याधालाई भन्न लागि, हे व्याधा, मलाई नपार, मेरो अगाडि बाण नछोड, अथवा यो धर्मलाई त्याग गर्दाखेरि हे मृग तिमीले मलाई नमार, किनकि मेरो यति धेरै सन्तान लिएर म आइरहेको छु, यो सन्तान लगेर मेरा श्रीमानलाई, मेरो घर परिवारलाई बुझाउँछु र म फेरि तिम्रो सामु भोलि बिहान आउनेछु भने यस्तो प्रकारले विचार गर्न आँटो। उसको मन अत्यन्त भगवान शिवको रातभरि पूजा, दिनभरि भगवान शिवको दर्शन गर्दा मन अत्यन्त निर्मल भइसकेको थियो। स्वच्छ पापहरू सबै सखाप हुँदै गएका थिए र उसको मनमा करुणा जाग्यो, अवश्य हो यी बालकहरूलाई घरमा छोड्नुपर्छ भन्ने विचार गरेर त्यो व्याधालाई पनि प्रतिज्ञापूर्वक प्रतिज्ञा गरायो र जे जे प्रतिज्ञा भएको उसले भन्न लाग्यो। यो वचन सुन, जो नारीले आफ्ना पतिलाई त्यागेर अर्का पतिलाई सँग शयन गर्दछ भने जो पाप लाग्दछ त्यो पाप मलाई लागोस् भनेर अनेक प्रकारले उसले भन्न लाग्यो। व्याधालाई मृगको यस्तो अचम्मयुक्त आश्चर्ययुक्त वाक्य सुनेर त्यो व्याधाले मृगलाई पनि छाडिदियो। त्यो मृग पनि टन्न जलपान गरेर बालकहरू सहित भएर आफ्नो घर जाँदा भयो। त्यो हरिण पनि गयो। ती तिनैले चारैले सत्य बोले बोलेनन् थाहा भएन। अन्तिममा पनि फेरि त्यो बिल्लपत्र टिपो र यसो भगवान शङ्करको शिलामा फ्यालो र ऊ आफ्नो बाटो जाँदा भयो। रातभरि सुत्या थिएन, प्रातःकाल भयो, सूर्य उदाउन आँटिसके, सूर्य माथिसम्म आइसक्यो। जब घर गयो, प्रातःकाल भयो, सबैजना खुसी भयो। ओहो, अब त आए होलान् मेरा श्रीमानले, मेरा पिताजीले केही ल्याए होलान् भनेर खुसी भएर यताउता हिँडेको। आफ्ना श्रीमान आफ्ना पिताजी खाली हात आएको थियो, सबै निराश भए। हिजो दिनभरि खाएको छैन, आज रातभरि पनि यतिखेर आउँदैछन् र पनि केही नलिई आएका छन्। त्यो देखेर अत्यन्त दुखी भएर ती परिवार सबै दुखी हुन लागे। अब त्यतिकैमा यता परिवार दुखी, मृगहरू सबै चारैजना मृगहरू, एउटा भाले मृग र तिनवटा पोथी मृग सन्तानसहित भलाकुसारी गर्न लागे। अब त्यत्तिकैमा भाले मृगले भन्दछ, हे पत्नीहरू हो, मैले त्यो व्याधालाई बाचा गरेर आएको छु, त्यसै कारणले गर्दा म जान्छु उसको आहार बन्नको लागि। यदि बनेन भने, पुरुषले यदि ढाँटो भने उसलाई अत्यन्त बडो ठुलो बोलीको वचनको पक्का हुनुपर्छ, त्यसै कारणले म जान्छु, तिमीहरू आफ्नो घर परिवार सम्हालेर आफ्नो बच्चाहरूलाई हेरविचार गरेर रहो भनेर जब भाले मृगले भन्यो तब पत्नीहरू भन्दछन्, हे स्वामी, स्वामी नभएका घरमा हामी रहनु कुनै उचित हुँदैन, हजुरले नै पालन पोषण गरेर हामीलाई यो अवस्थासम्म लिएर आउनुभयो, त्यसै कारणले गर्दा हामीलाई छाडेर जाने कुरा नगर्नुहोस्, बरु म जान्छु, हजुरको सामु म जान्छु भनेर सबै एक आपसमा जान लागे। अर्को मात्र पठाउन, अरूलाई आफ्नो परिवारमध्ये कुनै एक सदस्यलाई घटाउन उनीहरू कोही पनि चाहेनन्।
ब्याधाले खान त खान्छ तर कसलाई पठाउने भन्ने निश्चय गरेर अब त्यो श्रीमानले भन्न लाग्यो, हेर मृगीहरू हो, म जान्छु, तिमीहरू आनन्दपूर्वक रह भन्न मृग अघि लाग्यो। अब त आफ्ना स्वामी गए, आफ्ना पतिदेव गए, के को लागि यहाँ रहनु भएन। सबै मृगहरू बच्चासहित भएर पछि लागेर त्यो ब्याधाका घरमा गए र ब्याधा घरमा गएर भन्न लागे, हे ब्याधा, हाम्रो वचन अनुसारले हामी तिम्रो भोजन बन्नको लागि आएका छौँ, हामीलाई मार अनि तिमीले खाऊ भन्न लागे। तब उपरान्त ती बालकहरू मार, मलाई मार, विलम्ब नगर, मैले अब प्राण त्याग गर्न निश्चय बनाएर म आइसकेको छु भनेर जब भाले मृगले भन्यो, तब त्यो ब्याध अत्यन्त भगवान शिवजीको कृपाले गर्दा ऊ स्वच्छ भइसकेको, निर्मल भइसकेको थियो। त्यसपछि ब्याधाले भन्न लाग्यो, अत्यन्त बडो उत्तमको राम्रो प्रसङ्ग, राम्रो कुरा त्यो ब्याधाले भन्न लाग्यो। अहो मृग महासत्व गच्छम गच्छ स्वमाश्रमम् आमिषेणं न मे कार्यं यद्भाव्यं तद्भविष्यति। हे मृग, तिमी अत्यन्त वचनमा पक्का रहेछौ, तिमी गच्छ, तिमी जाऊ, मैले तिमीलाई छाडिदिएँ, तिमी आफ्नो आश्रम जाऊ, परिवार लिएर तिमी आफू जाऊ। आमिषेण न मे कार्यम, मेरो अब मांस भक्षण गर्ने मात्र मेरो काम होइन। अब तद भविष्य, अब भविष्यमा जे आउँछ, भवितव्य जे आउँछ त्यही अनुसारले परिवारलाई भोजन गराउला, खुवाउला, तर तिमीहरूलाई जीवलाई वध गरेर म खुवाउनेवाला छैन। किनकि अघिल्लो दिन भगवान शिवको दर्शन र रातभरि जागरणसहित भगवान चार प्रहरको भगवान शङ्करको पूजा गरेको कृपाले गर्दा उसको मनमा नै अर्कै तरिकाको परिवर्तन भयो र अत्यन्त साधुहरूले बोल्ने वाक्य उसले बोल्न लाग्यो। जीवनम घातने पापम बन्धने तर्जने तथा नैव पापम करिष्यामि कुटुम्बार्थे कदाचन। कुटुम्बहरूको परिवारहरूको भरण पोषणको लागि म एउटाले पाप गरेर जीवजन्तुहरू अब म नाश गर्दिनँ, किनकि मैले पाप गरेर यति धेरै परिवार पाल्नु यो उचित कर्म होइन रहेछ भन्न त्यो मृगले भन्न लाग्यो। हे मृग, मेरो धर्मको गुरु आजदेखि तिमी भयो भनेर त्यो ब्याधाले मृगलाई पनि धर्मको गुरु मान्न लाग्यो। किनकि अब तिम्रो जस्तो सत्यता मैले आजसम्म कसैमा देखेको थिएन। आफ्नो जीवनको बलिदान, जीवनको प्राण त्याग गर्नको लागि तिमी सहज स्वीकार गरेर आयो, त्यसै कारणले गर्दाखेरि तिमीलाई म मारे, तिमीहरू जाऊ। तब मृगले भन्दछ, हे ब्याधा, कर्मन्यास गरेर म अब प्राण त्याग्छु भनेर म मर्नको लागि भनेर तिम्रो सामु आएको छु, मलाई मार भन्दाखेरि फेरि लुब्धकले भन्छ, म तिमीहरूलाई मार्दिन। कस्य भार्या सुता कस्य कुटुम्बस्य महामृग तै स्वाकर्मं च भोक्तव्यं मृगं गच्छ यथा सुखम। हे मृग, तिमी सुखसाथ जाऊ, किनकि मैले पाप गरेर यति धेरै परिवार किन पालिरहने भनेर उसले यस्तो प्रकारले भन्न लाग्यो। कुटुम्ब महामृग, तिम्रो पनि आफ्नै परिवार छ जस्तो मेरो छ, त्यसै कारणले गर्दाखेरि ती आफ्नो आफ्नो कुटुम्बको भरण पोषण आफू आफू गरौँला, तिमी आफ्नो परिवारसहित सबै लिएर जाऊ। हे मृग, म विरक्तिएको छु, कसरी यो भार्या, यो पुत्र, यो कुटुम्ब यिनीहरूले आफ्नो आफ्नो कर्मले जसरी भोग्छन् उनीहरूले नै भोगुन्। अब मैले उनीहरूलाई कुनै प्रकारको पशुहरू वध गरेर ल्याएर दिने छैन भने यस्तो प्रकार मृगकै अगाडि उसले के गर्यो भने धनुर्बाण ल्याएर भाँचेर भाँची कुची पारेर मृग अगाडि फ्यालिदियो, तिमीहरूलाई मार्दिन, तिमीहरू जाऊ। त्यसपछि हे मृग, तिमी धन्य रहेछौ भन्ने प्रार्थना गर्दो भयो। मृगलाई गुरु सम्झ्यो र मृगहरू सबैलाई परिक्रमा गर्यो, दण्डवत गर्दा भयो, हजुरहरू नै मेरो गुरु हुनुहुन्छ। मृगलाई नमस्कार गरेर क्षमा माग्दो भयो। यसै कारणले गर्दा अब आकाशबाट जब उसले धनुर्बाण भाँचेर फ्याल्यो, आकाशबाट देवताहरू पनि आकाश मार्गबाट विमान लिएर त्यस ठाउँमा आउँदा भए सर विमान लिएर आए र देवताका दूतहरूले देवदूतहरूले भन्न लागे, अहो व्याध महासत्व सर्वसत्व क्षयङ्कर विमानमिदमारुह्य सन्देह स्वर्गमा विषः। भगवान शङ्करका गणहरू आएर विमान लिएर आएर, हे व्याधा महासत्व, तिमी अत्यन्त शुद्ध भयो, सात्विक भएका छौ। सर्वसत्व भयङ्कर, तिमी अत्यन्त दुष्ट कर्म गर्नेवाला र पनि आज सात्विक भएका छौ। विमान लिएर आएछौ, विमानलाई आरूढ हौ, विमानमा चढेर स्वर्ग जानु पर्दछ, बस भने यस्तो प्रकारले भन्न लागे। तिमी अत्यन्त धन्य रहेछौ, विमान लिएर आएको यसमै बस र तिमीले दिनमा भगवान शिवजीको दर्शन गर्यौ साहुहरूको कारणले गर्दा, र रात्रिमा तिमीले अज्ञानमा बिलपत्र पनि चढायो र चारै प्रहर भगवान शिवजीको पूजा गर्यो। त्यसै कारणले गर्दाखेरि भगवान शङ्कर प्रसन्न भएर तिमीलाई मुक्ति प्रदान गर्नुभएको छ, उत्तम स्थान जाउँ हिँड भने यस्तो प्रकारले व्याधालाई देवताका दूतहरूले बताइदिए। अब ती देवताका दूतहरूले मृगहरूलाई पनि भन्न लागे, हे महासत्व, तिमी पनि धन्य रहेछौ, स्त्री पुत्र सहित भएर तिमी पनि विमानमा चढ, तिमीहरू सबैलाई लिएर स्वर्ग जाँदैछौँ हामी भनेर देवताका दूतहरूले यस्तो प्रकारले भनिदिए र सबैजना अत्यन्त प्रसन्न भए। सत्यको कारणले गर्दा मृगहरू पनि भगवानको धाम जाँदा भए। सत्य भनेको त्यस्तो कुरो, बोलीको वचनको सत्य भयो भने हामीले कहिले पनि हार बिहोर्नु पर्दैन। त्यस कारणले गर्दा अब त्यो व्याधाले पनि भगवान महादेवको शिवरात्रिको दिनमा रात्रिमा जागरण गरेको प्रभावले गर्दा ऊ पनि भगवानको धाम कैलाश पर्वत जाँदा भयो र मृगहरू चाहिँ मृगशिरा नक्षत्र बनेर सुन्दर प्रकारले आकाशमा चम्किएर रहन लागे सत्यतामा रहनाको कारणले गर्दाखेरि। त्यसपछि यस्तै प्रकारको विधिले दिनभरि भगवान शङ्करको व्रत बसेर रात्रिमा चार प्रहर भगवानलाई पूजा गर्दै, कीर्तन गर्दै, दीप ज्योति आदि प्रज्वलन गर्दै, भजन कीर्तन आदि गर्दै गर्दै यदि चार प्रहर पूजा गरेर जसले व्रत बस्दछ भने भगवान शङ्कर पार्वतीलाई भन्दै हुन्छ, हे पार्वती, ती अवश्य मोक्ष हुँदछन्। पशु र व्याधा जस्तो पापीले त मोक्ष भयो भने हामी मनुष्यले अवश्य पनि मोक्ष प्राप्त गर्दछौँ। शिवरात्रिको समान पाप नाश गर्नेवाला अरू कुनै पनि पर्वहरू छैन भने यस्तो प्रकारले भगवान शिवजीले माता पार्वतीले सुनाउनु भयो। यो कथा प्रसङ्ग श्री लिंग पुराण अन्तर्गत उमा महेश्वर संवादमा वर्णन गरिएको कथा प्रसङ्ग मैले हजुरलाई यथामतिले विस्तार गरेँ। यही कथा प्रसङ्ग नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिलाई सुतजीले यो पौराणिक कथा सुनाइरहनु भएको छ। यही कथा प्रसङ्ग पनि भगवान महादेवले माता पार्वतीलाई सुनाइरहनु भएको छ। यही कथा प्रसङ्ग मैले पनि हजुरलाई यथामतिले श्रवण गराएँ। कथा कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक, एक कमेन्ट, एक सेयर गरेर पनि नबिर्सनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्ने अनुरोध गर्दै यहाँहरू सबैलाई भगवान शिवजीको यो दिव्य बार, दिव्य यो तिथिमा शिवरात्रि महापर्वको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै हजुरहरूको व्रत, हजुरहरूको यो जागराम सफल रहोस् र मनमा रहेको मनोकामना भगवान श्री भोले बाबाले पूर्ण गरिदिनुहोस् भन्ने मङ्गल कामना गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।